भक्तपुर र ललितपुर जिल्ला प्रशासन कार्यालयबाट जारी भएको कर्फ्यु सम्बन्धी सूचना लिएर उपस्थित भएको छु। आज मिति 2082 5 महिना 24 गते का दिनमा यी तीनवटा जिल्लाले चाहिँ कर्फ्यु जारी गरेको छ। यो जेनजीको आन्दोलनलाई लक्षित गरेर र कुन कुन ठाउँमा चाहिँ कर्फ्यु लगाएको छ भन्ने कुराहरू चाहिँ यहाँ म तपाईँहरूलाई बताउन चाहन्छु। र काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट जारी भएको सूचना अनुसार बिहान 8:30 देखि लागू हुने गरी चाहिँ अर्को आदेश नहुनसम्मका लागि के गरेको छ, कर्फ्यु जारी गरेको छ। जस्तै त्यो के के गर्न पाइँदैन भन्दा चाहिँ भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ गर्न नपाउने भन्ने चाहिँ यहाँ सूचना निकालेको छ। काठमाडौँ महानगरपालिका चक्रपथभित्रका क्षेत्रहरू जस्तै काठमाडौँ नगरपालिकाको बालकुमारी पुलदेखि कोटेश्वर चोक, सिनमङ्गल, गौशाला, चाबेल, नारायणगोपाल चोक, गोङ्गबु, बालाजु, स्वयम्भू, कलङ्की, बल्खु हुँदै बागमती नदी पुलसम्मको चक्रभित्रको सम्पूर्ण भूभाग चाहिँ के हो, कर्फ्यु लागू गरेको क्षेत्र हो। त्यो भित्र चाहिँ अघि यहाँ देखाएको कुराहरू चाहिँ गर्न नपाइने भनेर चाहिँ लेखेको छ। तर नोटमा एउटा कुरो के छ भने कर्फ्युको आदेश अवधिभर अत्याधिक सेवाका सवारी साधनहरू, एम्बुलेन्स, दमकल, शववाहन, स्वास्थ्यकर्मीका सवारी साधनहरू, सञ्चारकर्मीहरू, पर्यटन सवारी साधनहरू, मानव अधिकार तथा कूटनीतिक नियोगका सवारी साधनहरू र हवाई टिकटको आधारमा हवाई यात्राहरूको आवागमनमा सुरक्षाकर्मीबाट सहजीकरण हुने भनेर चाहिँ सूचना निकालेको छ हाम्रो प्रमुख जिल्ला अधिकारी छविलाल रिजालबाट। र अब अर्को सूचना चाहिँ हाम्रो यहाँ चाहिँ भक्तपुर जिल्ला प्रशासन कार्यालयको छ। यहाँ पनि चाहिँ कति छ, 8:30 देखि नै लागू हुने चाहिँ भनेर चाहिँ लेखिएको छ। र यहाँ चाहिँ जडीबुटी, राधे राधे, बालकोट, निकुसेरा, पेप्सीकोला क्षेत्रमा चाहिँ के गरेको छ, यिन क्षेत्रहरूलाई के गरेको छ, समेटेको छ। जस्तै जडीबुटीदेखि अरनिको राजमार्ग साँगासम्मको जुन चाहिँ त्यसको चाहिँ 200 मिटर वरपर, त्यसपछि पेप्सीकोला मनोहरापुरदेखि निकुसेरा चोकसम्म, कौशलटारदेखि बालकोट चोक हुँदै रोज भिलेजदेखि चार दोबाटो चोकसम्म, राधे राधे चोकदेखि निकुसेरा चोकसम्म, बाखा बजार नेपाल कोरियन मैत्री नगर अस्पताल हुँदै चार दोबाटो चोकसम्म, सल्लाघारी नगरकोट सडक कमल विनायक खरिपाटी हुँदै नगरकोट क्षेत्रसम्म, च्यामासिङ ताथली हुँदै नालासम्म, काभ्रे जिल्लाको सिमानासम्म, दुवाकोट मोडदेखि जिल्ला इन्जिनियरिङ कलेज क्षेत्र र दुवाकोट चोकदेखि चाङ्गुनारायण मन्दिर क्षेत्रसम्म भनेर चाहिँ जिल्ला प्रमुख जिल्ला अधिकारी नवराज घिमिरेले चाहिँ यहाँ जारी गरेको छ। त्यस्तै हाम्रो ललितपुर जिल्लामा पनि चाहिँ कर्फ्यू जारी गरेको छन्। जस्तै यहाँ पनि चाहिँ यहाँ चाहिँ वडा नम्बरहरू पनि तोकिएको छ। जस्तै यसमा वडा नम्बर 4, 18 र 25 को भैँसीपाटी क्षेत्र, त्यसमा पूर्वमा भैँसीपाटीबाट बुङमती जाने सडक, पश्चिममा चाहिँ सिजी हाउसिङ तथा चोबार गल्छी सडक र उत्तरमा चाहिँ एकान्त कुनाको गायत्री पेट्रोल पम्प भन्दा तल रहेको विष्णुमती मन्दिर, दक्षिणमा इटनी जाने ओह्रालो क्षेत्र। त्यस्तै वडा नम्बर 2 सानेपा स्थित इन्द्रेणी मार्ग आसपासको क्षेत्रमा पूर्वमा सानेपा चोकबाट इन्द्रेणी मन्दिर पक्की सडक र पश्चिमतर्फ बल्खु पुलदेखि मनमोहन पार्कसम्म बागमती करिडोर सडक र उत्तरतर्फ चाहिँ सडक चक्रपथ सडकको सर्भिस लेन बल्खु पुलदेखि सानेपा चोकसम्म भित्र, दक्षिणतर्फ इन्द्रेणी मन्दिरबाट बागमती करिडोर जाने पक्की सडक क्षेत्रसम्म। त्यस्तै वडा नम्बर 9 को च्यासल क्षेत्रमा पूर्वमा मनोहरा खोला करिडोरको झोलुङ्गे पुल, पश्चिममा च्यासल रङ्गशाला, उत्तरमा मनोहरा खोला, दक्षिणमा मलपोखरी जाने बाटो भनेर चाहिँ प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले चाहिँ सूचना प्रकाशित गर्नुभएको छ। यी ठाउँहरूमा चाहिँ जस्तै भेला, जुलुस, प्रदर्शन, सभा, बैठक वा घेराउ गर्न नपाउने भनेर चाहिँ कर्फ्यू आदेश जारी भएको छ। र यसै जानकारीलाई यति नै राखेर आजलाई बिदा हुन चाहन्छु। नमस्कार।